नमस्कार, स्वागत छ तपाईहरुलाई आजको श्रृंखलामा। आज हामी स्थानीय सूर्योदय दार्चुलाको लागि निकाल्न सिक्नेछौँ। मैले अर्को च्यानलमा तपाईहरुलाई काठमाडौँको लागि सूर्योदय कसरी निकाल्न सकिन्छ भन्ने कुरा गरिसकेको छु। यसमा हामी चर, देशान्तर र बेलान्तर तीनवटा कुराको बारेमा पनि जान्नेछौँ। अब हामीसँग रहेको सूत्र के छ त भन्दा 6 घण्टा जुन छ त्यसमा हामी चरलाई जोड्ने अथवा घटाउने गर्छौँ र त्यसमा बेलान्तर जोड्छौँ अथवा घटाउँछौँ। त्यसो गर्दाखेरि स्थानीय समयको सूर्योदय आउँछ। तपाईहरुलाई यो कुरा मैले अघि पनि बताइसकेको छु र त्यसमा हामीले देशान्तर संस्कार गरेपछि स्थानीय त्यसो गरे चाहिँ मानक समयमा आउँछ। अब यो स्थानीय समय र मानक समय भनेको के हो त भन्दाखेरि जस्तो हाम्रो देशको लागि चाहिँ 86 अंश र 15 कला जुन रहेको छ यो चाहिँ हाम्रो मानक समय भयो। यो चाहिँ हाम्रो गौरीशङ्कर हिमालको चाहिँ यो देशान्तर भयो। त्यसै गरी 27 अंश र 42 विकला यो जुन अक्षांश रहेको छ यो चाहिँ हाम्रो नेपालको लागि मानक चाहिँ मानिन्छ। यसकै आधारमा चाहिँ यो स्ट्यान्डर्ड समय भयो जुन चाहिँ विश्वले पनि नेपाललाई चाहिँ 86 अंश र 15 कलाको स्ट्यान्डर्ड समयको आधारमा मानिएको छ। यो चाहिँ 42 सालको वैशाख 1 गतेबाट चाहिँ लागू भएको हो। त्योभन्दा अगाडि चाहिँ हाम्रो देशमा चाहिँ 85 अंशलाई चाहिँ मान्ने गरेको थियो। पछि 86 अंश 15 कलालाई चाहिँ लागू गरिएको हो। यो किन गरियो त भन्दाखेरि 86 अंश 15 कला जुन छ यसलाई हामीले 4ले गुणान गऱ्यौँ भनेदेखि हामीले कति प्राप्त गर्छौँ त भन्दा 345 प्राप्त गर्छौँ। यो चाहिँ मिनेट भयो। अब यसलाई हामीले मिनेट भयो। अब यसलाई घन्टामा लैजाने हो भने 60 मिनेटको 1 घन्टा हुन्छ। त्यसैले 5 6 पञ्चे 30 भयो, 300 गयो, बाँकी रह्यो 45 भनेको यो चाहिँ 5 घन्टा 45 मिनेट चाहिँ हाम्रो देशको समय भनेको चाहिँ ग्रिनविच भन्ने एउटा मानिएको छ जुन चाहिँ बेलायतमा रहेको छ। लन्डनबाट पास हुने एउटा लाइन छ जुन चाहिँ ग्रिनविच भन्ने लाइन छ, त्योबाट पास हुने लाइनबाट भन्दा नेपाल चाहिँ 5 घन्टा 45 मिनेट चलाख रहेको छ। त्यसैले गर्दा यो 86 15 जुन हाम्रो देशको स्ट्यान्डर्ड समयको छ त्यो भनेको चाहिँ यही हो। अब हाम्रो देशमा पञ्चाङ्गहरू चाहिँ काठमाडौँको लागि निर्माण भएका छन्। प्रायः जस्तो पञ्चाङ्गहरू काठमाडौँको आधारमा बनेका छन् किनकि काठमाडौँमा धेरै जनसङ्ख्या पनि रहेको छ। त्यसैले गर्दा त्यहाँको स्ट्यान्डर्ड टाइम लिइन्छ र त्यसलाई चाहिँ गौरीशङ्करमा परिवर्तन गरेर बनाइएको हुन्छ। स्ट्यान्डर्ड समय चाहिँ हामीले हेर्दाखेरि जहिले पनि गौरीशङ्करबाटै हेर्नुपर्छ र पञ्चाङ्गमा गर्दाखेरि चाहिँ काठमाडौँको देशान्तरसँग चाहिँ साधन गर्नुपर्नेछ। आजको यसरी तपाईहरुले स्थानीय सूर्योदय निकाल्नु भयो भनेदेखि तपाईले चर र देशान्तर यहाँ सिधै गर्नुहुनेछ। त्यसैले पञ्चाङ्गमा दिएको सूर्योदय ननिकालिकन अथवा त्यो नहेरिकन तपाईले आज निकालेको जुन सूर्योदय हुन्छ त्यो चाहिँ आफ्नो स्थानको लागि सिधै निकालेर पञ्चाङ्गको अन्य जुन तिथि मितिहरू दिएको छ त्यो चाहिँ जस्ताको तस्तै प्रयोग गर्नुभयो भने पनि तपाईले बनाउने चिन्ह चाहिँ सटिक हुन्छ र शुद्ध रहन्छ। आउनुहोस्, त्यसको लागि सबैभन्दा अगाडि हामी देशान्तर संस्कार गरौँ। हामीले दार्चुलाको लागि गर्ने भनेका छौँ, त्यसैले दार्चुला भनेको यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ 9 नम्बरमा दार्चुला भनेर यहाँ दिएको छ। यो हाम्रो चाहिँ देशान्तर भयो जुन चाहिँ हाम्रो यहाँ मैले टिपेको छु 80 33। त्यसै गरी हाम्रो अक्षांश भनेको चाहिँ 29 र 51 दिएको छ र यो समयान्तर भनेको चाहिँ गौरीशङ्करसँग नै गरिएको छ जुन चाहिँ 22 मिनट 48 सेकेन्ड छ। कसरी आयो हामी गरेर हेर्नेछौँ। यहाँ ऋण दिएको छ भने धन, धन दिएको छ भने ऋण गर्नुपर्ने हुन्छ। अक्षांश र देशान्तरलाई मैले यहाँनिर टिपेर राखेको छु, तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ। दार्चुलाको लागि मानक स्थानबाट हामी जन्मस्थानको देशान्तर घटाउँछौँ, जुन आउँछ त्यसलाई चाहिँ हामी देशान्तरको भिन्नता भन्छौँ र 4 मिनटले गुणान गरेपछि मिनट र सेकेन्डमा हामीले समयान्तर प्राप्त गर्छौँ, जसलाई हामी सामान्यतया देशान्तरको अन्तर भनेर नै भन्ने गर्छौँ। मानक स्थानको मैले अघि भर्खर भने गौरीशङ्करको मानक स्थान हुन्छ, त्यसैले 86 15बाट हामीले दार्चुलाको देशान्तर 80 33 घटायौँ। अब तपाईहरुले फेरि अघिल्लो श्रृङ्खलामा त तपाईले काठमाडौँकोबाट घटाउनु भएको थियो भनेर पनि यहाँ झुक्किनु होला। मैले अघि भर्खर भनिसकेँ किनकि पञ्चाङ्ग काठमाडौँको लागि बनेको छ। काठमाडौँले अलरेडी चाहिँ पञ्चाङ्ग बनाउँदा चाहिँ गौरीशङ्करसँग चाहिँ समयान्तर गरिसकेको छ, तर हामीले काठमाडौँको पञ्चाङ्गको अरू चाहिँ प्रयोग गर्ने भयौँ, तर सूर्योदय जुन छ त्यो चाहिँ हामी पञ्चाङ्गको नगरिकन हामीले निकालेको सूर्योदय चाहिँ हामी प्रयोग गर्दैछौँ है। यहाँ चाहिँ हामीले सूर्योदय प्रयोग नगर्ने भएको कारणले गर्दाखेरि चाहिँ मैले यहाँ मानक समय चाहिँ तपाईहरुलाई गौरीशङ्कर भनेर यहाँ गौरीशङ्करकोबाट नै गराउँदैछु, नझुक्किनु होला। यो घटाउँदा हामीले 5 अंश 42 कला प्राप्त गर्यौँ। हामीलाई के थाहा छ त एक अंश भनेको 4 मिनटको हुन्छ, त्यसैले अब यो 4ले हामी गुणान गरिदिन्छौँ। यसो गर्दाखेरि हामीले 22 मिनट 48 सेकेन्ड प्राप्त गर्यौँ। मानक समयभन्दा हाम्रो यो चाहिँ के छ त पश्चिमतर्फ छ, त्यसैले यहाँनिर जोड्नु पर्ने नै आएको छ। सूर्योदयसँग हुँदाखेरि जोड्ने हो है। तपाईले यदि जन्म समयसँग चाहिँ यो रित गर्दै हुनुहुन्छ भने चाहिँ घटाउनु पर्ने हुन्छ, यो कुरामा तपाईहरू नझुक्किनु होला। मैले अक्षांश र देशान्तरलाई यहाँ राखेँ। अब सूर्यको हामीलाई क्रान्ति चाहिन्छ। क्रान्ति र अक्षांशको आधारमा चाहिँ हामी चर निकाल्नेछौँ, जुन चाहिँ हामीलाई सारिणी दिएको छ। यदि तपाईहरूलाई बिना सारिणीको पनि चर निकाल्न मन लाग्यो भने कमेन्ट गर्नुहोला, म त्यो पनि तपाईहरूलाई सिकाइदिनेछु। त्यो चाहिँ हामीले सूर्य सिद्धान्तको सूत्रबाट गर्नुपर्ने हुन्छ। सूर्य सिद्धान्तको सूत्रमा सिधै तपाईहरूले अक्षांश र तपाईहरूले क्रान्ति राख्ने बित्तिकै सिधै पनि प्राप्त गर्न सक्नुहुनेछ। जुन चाहिँ तालिकाको आधारमा छ त्यो तालिका हामीलाई चाहिँदैन। यो क्रान्ति पनि निकाल्न मिल्छ, चर पनि निकाल्नको लागि सूत्र हुन्छ। अब यो चाहिँ हाम्रो सूर्य पञ्चाङ्गको पृष्ठ 17 मा दिएको चरको दैनिक क्रान्ति सूर्य क्रान्तिको तालिका भयो। यो चाहिँ अंश र कलामा दिएको छ भनेको छ। यहाँ जे लेखेको छ यो अंश भयो, यो कला भयो है, सबै त्यसरी नै भयो। उ र द लेखेको भनेको उत्तर अथवा दक्षिण क्रान्ति, दुईतिरको क्रान्ति हुनसक्छ। सूर्य उत्तरतर्फ छ अथवा दक्षिणतर्फ छ। यसको लागि थोरै बुझौँ। यो चाहिँ हाम्रो पृथ्वी भयो। पृथ्वीको 23.5 अंशमा के हुन्छ त? 23.5 अंश चाहिँ ढल्केको छ भनेर मानिन्छ। त्यसैले सूर्य चाहिँ यो 23.5 अंशको आसपासमा के हुन्छ त भ्रमण गर्छ। कहिले माथितिर जान्छ, कहिले तलतिर जान्छ। त्यसैले गर्दा यो अक्षांश रेखाको मध्य जुन छ यो भूमध्य रेखा भनिन्छ। त्यो भूमध्य रेखाको माथितर्फ हुँदा उत्तर क्रान्ति र तलतर्फ हुँदा हामी दक्षिण क्रान्ति भनेर मान्छौँ। सूर्य कहिलेकाहीँ यो उत्तरतर्फ हुन्छ, कहिलेकाहीँ दक्षिणतर्फ हुन्छ। त्यो तपाईहरूले यहाँ उत्तर र दक्षिण लेखेकोबाट देख्न सक्नुहुनेछ। यसको विस्तृत जानकारी मैले यहाँ तपाईहरूलाई दिइनँ, पछि कुनै समयमा त्यसको विस्तृत चर्चा हामी गरौँला। अब हामी चाहिँ श्रावण 17 गतेको लागि गर्दैछौँ, त्यसैले गर्दा थोरै जुम गरौँ यसलाई। श्रावण लेखेको हामीले यहाँनिर देखिराख्यौँ, त्यसै गरी 17 भनेर यहाँ लेखेको छ। यो दुईवटा गएर कहाँ काटिन्छ भनेर हामीले हेर्ने हो भनेदेखि चाहिँ यहाँनिर काटेको देख्यौँ। यहाँनिर चाहिँ हामीले 18 अंश उत्तरतर्फ देख्यौँ है, यहाँ अंश र कलामा दिएको छ भनेर लेखेको छ। त्यसैले गर्दा यो 18 भनेको अंश भयो। त्यसैले यहाँनिर मैले क्रान्तिलाई टिपेँ, उत्तरतर्फ 18 अंश छ भनेर। अब हामीले क्रान्ति पनि प्राप्त गऱ्यौँ र हामीलाई अक्षांश पनि थाहा छ भने अब हामी चरको तालिका जुन दिएको छ त्यो तालिकामा गएर हेरौँ। हामीले उत्तरतर्फको क्रान्ति भएको कारणले गर्दा उत्तर क्रान्तिवाला तालिका हेऱ्यौँ। यदि दक्षिण क्रान्तिवाला भएको भए दक्षिणवाला तालिका हेर्नुपर्ने हुन्थ्यो। यहाँ दुईवटा तालिका दिएको छ, 9 र 10 नम्बर पेजमा तपाईँहरूले हेर्न सक्नुहुनेछ। 8 र 9 नम्बर, 9 र 10 होइन। अक्षांश भनेको यहाँनिर जुन दिएको छ यो चाहिँ अक्षांश भयो। यतातर्फ यहाँ दिएको छ तेर्सोतर्फ लेखेको अक्षांश, ठाडोतर्फ भनेको क्रान्ति भनेर यहाँ दिएको छ। यो जे दिएको छ यो क्रान्ति भयो। क्रान्ति सूर्यको परम क्रान्ति 24 अंशसम्म रहेको कारणले गर्दा 24 अंश मात्रै हुने भयो, त्योभन्दा बढी छैन र अक्षांश 60 भन्दा माथिको हिसाब गरिँदैन, आवश्यक पर्दैन। र अघि भर्खर भने मैले 27 7 भनेको जुन छ यो चाहिँ काठमाडौँको हो। हामीलाई चाहिएको भनेको चाहिँ 29 र 51 जुन छ यो चाहिँ हाम्रो अक्षांश भयो। अब यहाँ चाहिँ 29 दिएको छैन कि 28 दिएको छ कि 30 दिएको छ। अब तपाईहरुले यो दुईवटाकोबाट एभरेज गरेर निकाल्न पनि सक्नुहुनेछ, तर 9 कलाले खासै धेरै असर गर्छ जस्तो मलाई लागेन। त्यसैले मैले चाहिँ सिधै यहाँनिर चाहिँ 30 को चाहिँ सिधै हेर्ने भएँ है त। हामीलाई 18 अंशको चाहिएको कारणले गर्दा हामी 18 अंश यतातर्फ लिएकोमा चाहिँ 18 खोज्छौँ र यतातर्फ चाहिँ 30 हामीले यहाँ देख्यौँ। यो दुईवटा गएर जहाँनिर काटिन्छ त्यसलाई चाहिँ हामी आधार मान्छौँ। थोरै जुम गरौँ यसलाई। यसरी हेर्दाखेरि हामीले यहाँनिर 45 र 43 प्राप्त गऱ्यौँ, जुन कुरा चाहिँ मैले यहाँनिर माथि टिपेँ, जुन तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। चर चाहिँ हाम्रो 45 43। सूर्य पनि उत्तरतर्फ छ क्रान्ति हाम्रो, र त्यसै गरी हाम्रो अक्षांश पनि उत्तर अक्षांश भएको कारणले गर्दा यो दुवैवटा एकैतर्फ भएको कारणले गर्दा यसको संस्कार चाहिँ हामीले सूर्योदयसँग गर्दाखेरि चाहिँ ऋण गर्छौँ। यदि हामीले जन्म समयसम्म गर्ने हो भने चाहिँ धन गर्नुपर्ने हुन्छ। एउटा उत्तर र अर्को दक्षिण भयो भनेदेखि चाहिँ हामीले त्यतिखेर चाहिँ ऋणको ठाउँ अहिले ऋण गऱ्यौँ भने धन गर्नुपर्ने हुन्छ। यसरी तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। हाम्रो यो चाहिँ दुवै एकैतर्फ भएको कारणले गर्दा हामीले यहाँ ऋण संस्कार गऱ्यौँ। यदि दुवै दक्षिणतर्फ भएको भए पनि हामी ऋण गर्थ्यौँ, एउटा दक्षिण एउटा उत्तर भएको भए चाहिँ हामी धन संस्कार गर्थ्यौँ। अब हामीलाई बेलान्तर हामीले यो श्रावण 17 गतेको लागि नै हेरौँ। बेलान्तर पनि एउटै रहन्छ देशभरि नै तपाईँहरूलाई विशेष गरी बेलान्तर देशभरि नै एउटै भन्दा पनि विश्वभरि नै एउटै नै रहन्छ एउटै समयको लागि। यो चाहिँ दैनिक रूपमा थोरै थोरै परिवर्तन हुँदै गएको छ। जस्तो अघिल्लो दिन चाहिँ तपाईहरुले 5:42 थियो, त्यहाँबाट घटेर 38 भयो, त्यहाँबाट 33, यसरी गर्दै गएको छ। यो भनेको चाहिँ थोरै थोरै समयअनुसार थोरै थोरै फरक पर्छ। जस्तो 2-4 सेकेन्ड, 5-7 सेकेन्ड यसरी फरक हुँदै हुँदै जान्छ। 1 मिनट, 2 मिनट, 5 मिनटसम्म पनि फरक हुन सक्छ। हाम्रो यो 17 गतेको लागि चाहिँ 5:33 यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ। यो धन दिएको छ, त्यसैले बेलान्तरको 5:33। मैले ऋणमा चाहिँ ऋण भनेर लेखेको छु, धन संस्कार जुन गर्नुपर्ने हो त्यसको अगाडि चाहिँ केही पनि लेखेको छैन। अब हामीले समयान्तर अथवा देशान्तर पनि प्राप्त गर्यौँ, चर पनि प्राप्त गर्यौँ, बेलान्तर पनि प्राप्त गर्यौँ भने अब हामी सूर्योदय निकाल्नको लागि सक्षम भयौँ। अब हामीसँग सूर्योदय निकाल्ने सूत्र अघि भर्खर हामीले चर्चा गरेका छौँ, त्यही सूत्रको आधारमा अब हामी यहाँ बेलान्तर, चरान्तर र समयान्तर गरेर निकालौँ। अब 6 घन्टा हो यो र अरू सबै दिएको यो सबै हाम्रो मिनेटमा छ है, त्यसैले अगाडि शून्य लेख्नुपर्छ। 0 घन्टा 22 मिनट 48 सेकेन्ड हो, 0 घन्टा 45 मिनट 43 सेकेन्ड हो। यो चर हाम्रो ऋण छ भनेर मैले तपाईँहरूलाई बुझाइसकेँ, त्यसैले यहाँनिर हामी ऋण संस्कार गर्छौँ। 6 घन्टाबाट हामीले 45 मिनट 43 सेकेन्ड घटाउने भयौँ। यो 6 घन्टालाई हामी 5 घन्टा 59 मिनट र 60 सेकेन्ड भनेर पनि लेख्न सक्छौँ। अब यसरी घटाउँदाखेरि हामीले 60 मिनट जुन छ 60 सेकेन्डबाट 43 सेकेन्ड घटाउँदा 17 सेकेन्ड प्राप्त गऱ्यौँ। 59 सेकेन्डबाट 45 सेकेन्ड घटाउँदा 14 सेकेन्ड, 5 मिनट घन्टाबाट केही पनि घटेन, त्यसैले 5 घन्टा अथवा 5 बजेर 14 मिनट 17 सेकेन्डमा चाहिँ चरले चाहिँ हामीलाई सूर्योदय दियो। अब हामीले बेलान्तर संस्कार गर्नुपर्ने हुन्छ। हामीले बेलान्तर 5 मिनट 33 सेकेन्ड निकाले उसमा प्राप्त गरेका थियौँ पञ्चाङ्गबाट। यो 5 मिनट 33 सेकेन्डलाई अब हामी जोड्थ्यौँ, किनकि यो चाहिँ पोजिटिभ दिइराखेको थियो, त्यसैले हामीले यसलाई धन संस्कार गर्नुपर्ने भयो। अब 17 र 33 हामीले जोड्दाखेरि हामीले 50 प्राप्त गऱ्यौँ। त्यसै गरी 14 र 5 जोड्दा 19 भयो, 5सँग 0 जोड्दा 5 घन्टा 19 मिनट 50 सेकेन्ड। यो चाहिँ हाम्रो सूर्योदय कहाँको आयो त? यो हामीले दार्चुलाको सूर्योदय प्राप्त गऱ्यौँ। यदि दार्चुलामैको स्ट्यान्डर्ड समयको आधारमा चाहिँ पञ्चाङ्ग बनेको हुन्थ्यो भने चाहिँ तपाईहरुले यही सूर्योदय प्रयोग गर्न सक्नुहुन्थ्यो। तर हाम्रो पञ्चाङ्ग काठमाडौँको लागि बनेको कारणले गर्दा अथवा काठमाडौँको लागि पञ्चाङ्ग भन्दा पनि हाम्रो स्ट्यान्डर्ड समय चाहिँ हाम्रो जुन देशभरि प्रचलनमा रहने समय जुन छ त्यो चाहिँ हाम्रो गौरीशङ्करको आधारमा बनेको छ। त्यसैले गौरीशङ्करको देशान्तर यहाँ गर्नु परेको कारण चाहिँ त्यही हो। जस्तो हाम्रो पूर्वमा चाहिँ 8 बजेको छ भने पनि हामीले हेर्ने घडी जुन छ, हाम्रो देशको राष्ट्रिय घडी जुन छ, त्यो राष्ट्रिय घडीमा चाहिँ पश्चिममा पनि हामीले 8 नै बजेको मान्छौँ है त। यो जुन समयान्तर रहेको छ वास्तवमा तपाईहरुको पश्चिममा चाहिँ थोरै अलि पछि चाहिँ 8 बज्छ, पूर्वमा चाहिँ पहिले 8 बजिसकेको हुन्छ है त। देशभरि चाहिँ गौरीशङ्करको समयलाई नै आधार मानिन्छ। र अब तपाईहरुले यो जुन समय निकाल्नुभयो, अब यसमा चाहिँ हामीले देशान्तर चाहिँ धन थियो पश्चिम भएको कारणले गर्दा 50 र 48 जोड्दा 38 लेखेर 1 अगाडि पठायौँ, 22 19 र 1 जोड्दा 42 भयो, 5 घन्टा अथवा 5 बजेर 42 मिनट 38 सेकेन्डमा चाहिँ हाम्रो के भयो त स्थानीय समयको सूर्योदय, स्थानीय सूर्योदय आयो जुन चाहिँ स्ट्यान्डर्ड समयमा आयो, देशभरि प्रचलनमा रहने समय जुन छ हाम्रो घडीमा त्यो समयसँग चाहिँ के भयो त यो आयो। अब यति यो समय हाम्रो देशभरिको समयसँग आइसकेपछि हामीले सिधै बाँकी संस्कार गर्न सक्छौँ। अब काठमाडौँको लागि बन्ने पञ्चाङ्ग भएको कारणले गर्दा तपाईँले यसमा काठमाडौँको संस्कार गर्नुपर्छ। 3 मिनट 44 सेकेन्ड जुन छ त्यो चाहिँ तपाईँहरूले यसमा संस्कार गर्नुभयो भने चाहिँ काठमाडौँको पञ्चाङ्ग प्रयोग गर्न सक्नुभयो। यदि कुनै पञ्चाङ्ग चाहिँ गौरीशङ्करकै लागि बनेको छ भने त्यसमा दिएको सम्पूर्ण कुरा जस्ताको तस्तै यथावत रूपमा तपाईँहरूले गर्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो मानक के भयो त समयमा चाहिँ के भयो त स्थानीय सूर्योदय भयो। 5 बजेर 43 मिनट, हामीले 38 सेकेन्ड जुन छ त्यसलाई अलिकति बढाएर 5 मिनट 43 सेकेन्ड लेख्यौँ। आशा छ तपाईहरुले आजको श्रृङ्खलामा चाहिँ यो बुझ्नुभयो होला। अब हामीले पञ्चाङ्गमा गएर हेर्ने हो भने चाहिँ 5 मिनट 28 सेकेन्ड जुन हामीले यो प्राप्त गऱ्यौँ यो काठमाडौँको लागि 5 मिनट 28 सेकेन्ड थियो र हाम्रो दार्चुलाको लागि चाहिँ 5 मिनट 43 सेकेन्ड भयो। यो दुवैवटा चाहिँ गौरीशङ्करको स्ट्यान्डर्ड समयको आधारमा नै बनेको छ। आजको श्रृङ्खलामा हामीले समयान्तर निकाल्न जान्यौँ, चर निकाल्न जान्यौँ, बेलान्तर निकाल्न जान्यौँ र सूर्योदय निकाल्न जान्यौँ। काठमाडौँको लागि मैले जुन सूर्योदय निकालेको थिएँ त्यसको डिस्क्रिप्सनमा म भिडियो राखिदिनेछु। त्यहाँनिर हामीले काठमाडौँको लागि चर निकालेका थियौँ 41 मिनट 42 सेकेन्ड है त। यदि हामीले पञ्चाङ्गमा दिएको समयबाट चर र बेलान्तर जुन छ सूर्योदयबाट गर्ने हो भने चाहिँ पञ्चाङ्गमा हामीले अघि भर्खर देख्यौँ 5 बजेर 28 मिनट जाँदाखेरि चाहिँ हाम्रो के छ त सूर्योदय भनेर दियो। यो काठमाडौँको समयअनुसार दिएको छ। अब हामीले यहाँबाट यो गौरीशङ्कर र उसको समयान्तर जुन छ दार्चुलाको समयान्तर भनेको हामीले 0 घन्टा 22 मिनट 48 सेकेन्ड प्राप्त गऱ्यौँ है त। यो हाम्रो धन छ है त, यो हामीले धन प्राप्त गरेका थियौँ। त्यसै गरी 3 मिनट 44 सेकेन्ड चाहिँ हाम्रो काठमाडौँ र दार्चुला, काठमाडौँ र गौरीशङ्कर बिचको समयान्तर फरक छ है त। यो चाहिँ हामीले यहाँ घटाउनु पर्ने हुन्छ। अब हामीले यहाँनिरबाट अर्को भनेको चर भनेको 45:43 प्राप्त गऱ्यौँ। त्यसै गरी हामीले काठमाडौँको लागि चाहिँ हामीले 41:42 थियो होइन त। यो दुईवटाको हामीले संस्कार गर्ने हो भने 4 मिनट 1 सेकेन्ड प्राप्त गर्छौँ, जुन चाहिँ 4 मिनट 1 सेकेन्ड यहाँ भयो। यति गरेर चाहिँ हामीले सूर्योदय निकाल्यौँ भने पनि हाम्रो आउने सूर्योदय भनेको चाहिँ यही 5:43 नै हुनुपर्छ। अब यो सेकेन्डहरू चाहिँ किनकि पञ्चाङ्गमा सेकेन्ड नदिएको कारणले गर्दा 1 मिनट चाहिँ फरक पर्न जान सक्छ। तपाईँहरूले यो सबै गरेर हेर्नुभयो भनेदेखि 5 बजेर 43 मिनट र 3 सेकेन्ड जाँदाखेरि चाहिँ सूर्योदय भएको तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। यदि पञ्चाङ्गको तपाईँले सूर्योदय प्रयोग गर्ने हो भनेदेखि चाहिँ यो रीतिले गर्नुहोला। यदि होइन पञ्चाङ्गको सूर्योदयलाई हामी नलिकन चाहिँ हामी आफैले चाहिँ सूर्योदय निकाल्ने भनेर तपाईँले गर्नुहुन्छ भनेदेखि चाहिँ मैले तपाईँहरूलाई भर्खर सिकाइहालेँ, समयान्तर निकाल्ने, चर कसरी निकाल्ने, त्यसपछि हामीलाई बेलान्तर पञ्चाङ्गमा दिएको हुन्छ र त्यो 6बाट चाहिँ 6 घन्टाबाट चाहिँ हामीले संस्कार गरेपछि जुन आउँछ त्यो भनेको चाहिँ हाम्रो त्यहाँको लागि चाहिँ मानक समयको सूर्योदय आउँछ। यदि तपाईँहरूले समयान्तर अथवा यो देशान्तर संस्कार गर्नु भएन भने चाहिँ त्यहाँकै समयको आधारमा चाहिँ के गर्छ त, यदि तपाईँकै दार्चुलामा चाहिँ कै लागि चाहिँ पञ्चाङ्ग बनेको तपाईँसँग पञ्चाङ्ग छ भने चाहिँ तपाईँले यो समयान्तर गर्नु पर्दैन। तर पञ्चाङ्ग सबै हाम्रो काठमाडौँको लागि गर्नु दिएको कारणले गर्दा स्ट्यान्डर्ड समयमा हामीले परिवर्तन गर्नु परेको हो। आशा छ तपाईँहरूले आजको श्रृङ्खलाबाट चाहिँ यो जान्नु नै भयो होला। धेरै साथीहरूले चाहिँ मलाई भन्नुहुन्छ तपाईँलाई कसरी कन्ट्याक्ट गर्ने भनेर। यहाँनिर मैले तपाईँहरूलाई यो दिएको छु। यो चाहिँ तपाईँहरूले मेरो फेसबुकमा गएर यो गर्नुभयो भने पनि हुन्छ, अथवा ट्विटरमा गएर मेरो युजर नेम खोज्नुभयो भने यही छ, इन्स्टाग्राममा गएर खोज्नुभयो भने यही युजर नेम छ। प्राय गरी म इन्स्टाग्राममा चाहिँ अलिअलि एक्टिभ भइराखेको हुन्छु साँझ पख। तपाईँहरूले मलाई इन्स्टाग्राममा म्यासेज गर्नुभयो भने तपाईँहरूले यो भिडियोहरूसँग सम्बन्धित जिज्ञासाको अवश्य पनि समाधान प्राप्त गर्न सक्नुहुनेछ। आजको श्रृङ्खलाबाट म बिदा हुन चाहन्छु। अर्को श्रृङ्खलामा हामी पुनः मिल्ने नै छौँ। तबसम्मको लागि हस्त नमस्कार।